धनगढी उपमहानगरपालिकामा सबभन्दा बेटर छाडा चौपायाको व्यवस्थापन भएको छ।
धनगढी उपमहानगरपालिकाका मेयर निरूप बहादुर ओड छाडा पशु चौपायाको सबैभन्दा राम्रो व्यवस्थापन आफूले गरेको दावी गर्दै उहाँले व्यवस्थापन गरेको दावी गरे पनि उपमहानगरपालिकाभित्र छाडा पशु चौपायाको समस्या जस्ताको त्यस्तै रहेको छ। छाडा पशु चौपायाका कारण हैरान बनेका नगरवासीले छाडा पशु चौपायाहरू नगरपालिकाको कार्यालयमा हुलेका हुन्। वडा नम्बर 2 का स्थानीयले 150 भन्दा बढी पशु चौपाया ल्याएर उपमहानगरपालिकामा थुनेका छन्। वडा नम्बर 2 का स्थानीय मणिराज जोशी।
हाम्रो गाउँघरमा धेरै यो गाई गोरुहरू छाडा अवस्था भयो, कता कताबाट आइरहेछन्, यसको व्यवस्थापन नभएको अवस्थाहरू भयो। यहाँ हाम्रो खेतका नालीबालीहरू धेरै तहसनहस पनि हुने अवस्थाहरू भयो र बाटो पनि धेरै अवरुद्ध भयो। यसलाई चाहिँ नगरपालिकाले राम्रोसँग व्यवस्थापन नगरेको जस्तो फिल पनि भयो, होइन। गौशालाहरूमा सम्पूर्ण गाईहरूलाई अब पठाउने, जस्तै अब हामीले यहाँबाट उताबाट लिएर आयौँ, फेरि यहाँबाट फेरि भाग्ने अवस्थाले गर्दा फेरि त्यही रोडमा हुन्छन्, जति ल्याए पनि नहुने अवस्था छ। लगभग हामीले 100-150वटा गाई लिएर आएको छौँ।
स्थानीयले वडा नम्बर 2 का विभिन्न स्थानमा भेटिएका गाई गोरुलाई उपमहानगरपालिकाले व्यवस्थापन गर्नुपर्ने भन्दै कार्यालयमै पुगाइदिएका हुन्। जनप्रतिनिधिले उपमहानगरपालिका भित्रको छाडा पशु चौपायाको समस्यालाई हटाउने वचन दिए पनि पूरा नगरेपछि हैरान भएका उनीहरूले उचित व्यवस्थापनको माग गरेका हुन्। छाडा पशु चौपायाले एकातिर किसानको अन्नबाली सखा पारेको र अर्कोतिर दुर्घटनाको जोखिम बढाएकाले उपमहानगरपालिकाले व्यवस्थापन गर्नुपर्ने माग उनीहरूको छ। वडा नम्बर 2 कै अर्का स्थानीय धर्मराज ओझा।
किन ल्याइयो भने यी गाईहरूले छाडा भएर किसानहरूको धान खेती अन्नबालीहरू नोक्सान गरिरहेछन् र दुर्घटना पनि बढी भइरहेको हुनाले उहाँहरू गाईलाई कम्तीमा नगरपालिकाले आफ्नो मातहतमा कान्ज्यासमा राखेर संरक्षण गरोस् र हरेक दुर्घटनाबाट र हुने धान बाली नोक्सानीको चाहिँ क्षतिपूर्ति नगरोस् भन्ने हिसाबले हामीले चाहिँ गाईको संरक्षणका लागि नगरपालिका ल्यायो।
धनगढी उपमहानगरपालिकाले छाडा पशु चौपाया व्यवस्थापन गर्ने भन्दै बजार क्षेत्रका गाई गोरुलाई बझाङ समेत पठाएको थियो, तर पनि छाडा पशु चौपायाको समस्या समाधान हुन सकेको छैन। स्थानीयलाई नगर क्षेत्रका छाडा पशु चौपाया सङ्कलन गरेर उपमहानगरपालिकामा ल्याउन आग्रह गरेको र सोही अनुसार उनीहरूले छाडा पशु चौपाया पुगाएको बताउँदै मेयर निरूप बहादुर ओड।
त्यो ल्याउन लगाएको हो नि, ल्याएको होइन, ल्याउन लगाएको हो। त्यो गाईहरू मैले जम्मा गर्न लगाएको हो। त्यहाँको पब्लिकहरूसँग तपाईँहरू ल्याएर मेरो नगरपालिकामा पठाइदिनुहोस्, त्यसपछि म गौशालामा पठाइदिन्छु भनेर त्यो ल्याउन लगाएको।